अलिक पछि म दाइले पेमेन्ट गर्न सक्दिनँ।
लाउरेको छोरा सौला परिरहेछ अनि इज्जत राखिदिनु परेन।
खोइ नि हेलो सेलो केही छैन यत्तिकै।
सासू ससुराको इज्जत राख्नु परेन।
हेलो साथीहरू, हेर्नु न मेरो
ठिकै हो, हेलेले फेलेले गरेर नहिँड्नु।
भिडियो स्टार्ट गर्नु पऱ्यो भनेको हेलो।
अनुहार लुकाएर राखे।
यो लाउरेको बुहारी पो हुनु लागेको हो, त्यही भएर क्यामेरामा,
त्यो पनि इन्डियन।
त्यही भएर अनुहारै नदेखाउने भनेर बसेको।
कम्ता गाह्रो छ, त्यो पनि इन्डियन, इज्जत राखिदिनु पर्यो नि।
इज्जत। साथीहरू ल welcome छ है हाम्रो
अब
मलाई फेरि तातो पानी
युट्युब च्यानलमा लाइभमा। ए लाइभ भन्नु आएछ, सरी।
हेलेले फेलेले गर्ने दिनहरू गयो तेरो।
अब एकदम
लुकाएर राख्ने।
मिङ्से पानी तताउ त बेबी।
सिधा खाँदाखेरि नि मुखले नखाने।
हात
मतलब त्यसले के पो भनेको छ होइन, मतलब
कोही तपाईँले
मैले नि हेरेको छैन, लु चुप खाम अब।
संस्कारी खै के अरे, संस्कारी बुहारीले मुखले खाँदैन।
संस्कारी बुहारी बन्नु पर्यो नि त। साथीहरू ल मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु होला। आज चाहिँ हाम्रो यो सानो चिकन मोमो बनाएर खाँदैछौँ हामी चाहिँ।
खोइ।
कस्तो बनाएको छ खायौँ है ल।
मार्की लागिरहेछ हामीलाई अलिअलि।
लरबरायौँ।
मार्की लागेर कस्तो लर परिरहेछ।
आत्तियौँ।
माफ गर्नु होला मिस्टेक बोलियो भने है, सबैजना अलिक सन्चो छैन नि है।
होइन, अलिक विनम्र अनुरोध गर्दछौँ है, हाम्रो केही
विनम्र अनुरोध गर्दछु।
सुरुमै माफ मागेको।
त्रुटिहरू भएमा हरबराएर लरबराएर केही पो भनिहाल्छौँ कि।
फर्स्ट टाइम यसरी हामी सबैजना बसेर खाँदैछौँ नि त।
तर कस्तो मार्की पनि फर्स्ट टाइम लागेको,
यो खाएपछि फेरि थाहा हुँदैन, त्यही भएर अलिक लरबराएमा हरबराएमा माफ गर्नु होला।
त्यही भएर अलिअलि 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 उयो पिरो भयो भने नि गाह्रो हुँदो रहेछ। फर्स्ट टाइम मार्की लागेको गाह्रो भइरहेछ चित्त।
एक्सट्रिम खाना।
आम्मै म त मर्छु, त्यतिकै त ज्वरो आउला जस्तो भयो।
सिँगान धेरै आएर चित्त पनि दुख्दो रहेछ।
आया,
गाह्रो छ हौ, गाह्रो छ हामीलाई त।
तर सबैभन्दा ठुलो गाह्रो चाहिँ
कोही बुबामा छैन।
इन्डियन बुहारीहरू चाहिँ लुकुम है अलिक,
सेमाङ्गेलाई हो नि। सेमाङ्गेलाई लास्टै गाह्रो छ, अनुहार नदेखाऊ है।
हुनेवाला इन्डियन बुहारीहरू।
दायरामा बस्नुपर्छ बुहारी मान्छे भएर, त्यसरी रेडबुल पनि खानु हुँदैन।
आमा छोरा खाना खाने हो।
होइन, स्ट्रिम एक्सट्रिम हो कि स्ट्रिम हो।
मोमो चाहिँ मिठो है।
मिठो भएको छ।
अनि पानी नलै खायो त अलिकति।
पानी लाएर खाने हौ, तातो पानी मिसो या झार त।
तातो पानीमा नि हुन्छ
हजुर।
जान्छ दुईटा झार।
गिलास।
खै तिमीहरूको चाहिँ कोक
त्यो कुन गिलास?
म त खाइसकेँ यो।
मेरो त फेरि डेन्जर हो, यो घरमा सबैभन्दा
सबैको आफ्नै आफ्नै
लाउरेको बुहारी हुनु नलायक चाहिँ
कुन गिलास?
ज्वाइँले किन नगर्नु नखाने
यस्तो हुन्छ।
यो
अब ऊ हो कान भएको ल्याउ न।
यो
माथि हौ बियर खाने
ए, त्यो होइन होला।
जुत्ता।
तातो माले पनि खान्छ।
म चाहिँ आएको छु कि छैन हौ भिडियोमा चाहिँ।
खोइ, म हेरिदिन्छु आजको क्यामेरामा। आउनु भएको छ।
सबैजना।
इन्डियाको
इन्डियाको
ए, एकजना
लाउरेको बुहारीलाई मात्रै
लौरेकोलाई चाहिँ
आउनु भएको छैन, छैन, छैन।
लाउरेको बुहारी बाहेक सबै आज।
त्यति भए पुग्यो।
त्यति भयो त भयो।
हामीलाई त देखाउँदा नि हुन्छ हामीलाई।
हामी त कार्तिकै कुकुर जस्तो।
हेलेले फेलेले चुप, धेरै हेलेले फेलेले,
ल
म चाहिँ लाउरेको बुहारी नहुने है,
धेरै हेलेले फेलेले भयो है। ओइ फेरि यहाँ
हुने लक्षणै छैन।
कन्या केटीहरू चाहिँ अलिक चुप लाएर।
अनि
अब चेक साँच्चीकै गर्छै भयो
योले हुने भन्नु।
क्यामेरा रेस्ट्रिक्ट होला है।
मेरो च्यानल
नाम त लिने नै होइन भाइरल हुनुको लागि।
मेरो नाम लियो
हो।
फेरि लौरेको।
बुहारीहरूले।
इन्डियनको बुवा लाउरे, त्यो इन्डियनको फेरि।
भरे फोन आयो भने त नाम बेचेर भ्युज कमाउने, भ्युज र लाइक कमाउने काम चाहिँ नगर है भनेर म के भन्नु यार।
होइन, हाम्रो नम्बर उनीहरूसँग छैन।
अब के थाहा भरे खोज्दै जाँदा भेट्नु नि सक्छ।
होइन, के थाहा अब हुने छ नि त।
होइन, हामी त्यति फेमस छैनौँ, हाम्रो भिडियो उसकोसम्म पुग्दैन।
तर यस्तो है, जे पनि गर्नु सक्ने रहेछ है।
तैँले तातो पानीसँग खान।
त्यसरी रातभरि रातभरि नसुतिकन
मर्छस् है।
ओइ तँ पनि तातो पानी लाएर
काम गर्नेहरूले के थाहा।
आज यसको दाँतको के गर्यो?
अझै एउटा ग्लास ले त बाबु।
आज अलिअलि उयो अनि उसको त अनि सिमेन्टीले मात्रै भर्नु नमिल्ने रे नि त,
नै
ए हो।
मिल्दैन रे।
अनि दाँतै भएको उसको।
अहिले चाहिँ सिमेन्टीले भर्दैछ होइन, अब यसमाथि क्याप लाउनै पर्छ अरे कि उसको।
खानेकुरा के के रोकेन?
खानेकुरा त जे खाने हुन्छ भनेको।
ए।
तातो चिसो।
अस्ति मलाई पनि त्यस्तो केही भनेन।
छ्या, जाडो महिनामा त उयो भइहाल्यो नि।
कति छिटो सेलाइहाल्यो हौ, यी दह्रो न दह्रो भइहाल्यो मैदा त।
यति धेरै निकाल्यो भने
मलाई के थाहा त।
टिमुर धेरै हालेको क्या अचारमा।
मिठो छ अचार चाहिँ।
मिठो छ अचार।
पिरो भएन।
पिरो छ है, जिब्रे नाचिरहेछ।
शैली पिरो भयो?
पिरो छ।
यसमा चाहिँ ब्लाइन्ड फोल्ड उयो गर्नु पर्थ्यो क्या।
शिवनले आइडिया दिइरहेको थियो नि, तर तिमीहरूको माया लागेर मात्रै हो क्या, हाम्रो नगरेर।
सबै बिरामी अनि
त्यही त, तिमीहरू
अँ
मनिषहरू चाहिँ
बिरामी नभएको भए चाहिँ खोर्सानी खुवाउँदैन।
खोर्सानीको डल्ला।
के नि फरक पर्दैन, खोर्सानी त खानु सकिहालिन्छ नि।
ल्याइदिएँ नि।
बनाएनौ अघि एउटा चाहिँ बनाऊ है भनेको।
अनि कहाँ बनाउने भन्दै थियौँ, अनि
यस्तो भयो नि, बिरामी बिरामी छन् भनेर भयो।
उ यसको दाँत भन्ने भयो यसको।
अँ, रुगा नभए त शिवनले आइडिया दिइरहेको थियो, ठुलो मम्मी दिदीलाई चाहिँ प्र्याङ्क गरौँ न भन्दै।
हो,
इन्डियाको बुहारी त प्र्याङ्क हुँदैन नि फेरि, जे गरे पनि।
तर त चाहिँ धेरै हुन्थिस्, पिरो खान्दैनस् नि त।
अँ
अँ, म त के हुन्छ, म त पाँचैवटा अकबरे भने निलिहाल्छु।
इन्डियाको
के अरे उयो
अस्ति कुटाइ नै खाएको थियो नि उयोले,
चिउन खाइहाल्छु।
इन्डियाको बुहारीहरू
के नाम लिनु हो धेरै है।
साङ्गा र
उसैले
आम्बो यो पाङ्चुकमा पनि इतु भएको चाँदुरे
बाघ कसरी छिटो भोक थाको।
एमबी छाङै मेन्छु माङे
नेमाङ उस्तै जसरी सङ्घ चाहिँ तर
नेमाङ उस्तै जति, तर मेन्चु मासु बिउ त घरिघरिको
आचा बातुम्बा होइन।
खाउ न सरले,
अगाए
म त गमका गम थोरै खाइन,
कति धेरै खाएको।
छिटो छिटो खाएको।
सिल्लिहालेछ हौ साह्रो।
हाम्रो बच्चा पार्टीहरूले चाहिँ खाइसक्यो साथीहरू। हाम्रो चाहिँ भित्री बाहिरी रूप सबै यही, हाम्रो चाहिँ भित्री रूप छैन है साथीहरू।
तर टिमुर
हाम्रो चाहिँ
हाम्रो चाहिँ नाम बेच्दा पनि हुन्छ।
होइन, जस पनि हुन्छ, भित्री बाहिरी रूप, भित्री बाहिरी रूप,
के त्यति साह्रो डायनवाला रूप चाहिँ छैन है।
त्यही त
तर एउटा मात्र रूप पनि हुँदैन।
अँ, त्यस्तो त
हाम्रो नाम बेचेर भ्युज कमाउँदा हुन्छ। हाम्रो नाम बेच्नु, हाम्रो भ्युज।
आज मार्की लागेर अलि लरबडाइ सक्छु, गल्ती बोल्यौँ भने माफ गर्नु होला।
म चाहिँ स्पेसली
फर्स्ट टाइम मार्की लागिरहेछ, चित्त दुख्दो रहेछ सिकाउँदै आउनु।
तर अस्ति मैले नि यस्तो भन्दैछ, यसपालि त मलाई रुगा लागेन,
अझ ज्वाइँले पो टन्सिल यो बाजी भएन भनेको दुई दिनमा त फेरि
ठ्याक्कै भेटिहाल्छ।
टन्सिल आएर पुरा औषधि नै खानु पऱ्यो।
घाउ आएको।
अँ, पुरै औषधि चाहिँ खाने
आजकल चाहिँ मलाई घाउ आउनुभन्दा अलि अगाडि थाहा हुन्छ, यसरी
सेली सक्यो होला
दुख्छ नि त होइन।
दुख्छ अनि थाहा भइहाल्छ।
खान,
सेल्ली यति पातलो
तर पानी धेरै भयो होला। खान अलिक म एक्सट्रिम लगाइदिन्छु
एकछिन खाएको हो कि पानी खाएको हो साथीहरू? यो
टिमुर धेरै भएछ आज।
सेलिसक्यो नि।
हो, यहाँलाई नि तातो लाएर खानु।
होस् होस् होस्,
जिउ खानु होइन, के भयो लाउरेलीलाई?
लाउरेको बुहारीले डिउ खाँदैन, संस्कारमा बस्नुपर्छ, केही खाँदैन लाउरेको बुहारीहरूले।
ए पिरो भएर होला त्यो।
के खाइस् दिउँसो? किमा?
उयो पकौडा
आज हाम्रो किमा नुडल्स त खुलेको थिएन क्या, त्यही भएर नल्याएको।
त्यो यो चाहिँ टिकटकमा काटेर लगाएको थियो।
शनिबार जसले बन्द गर्छ त्यो दिन मान्छे आउँदैन। यसलाई त ले भन्नु नि बिर्सिँदो रहेछ, खालि मलाई त बिर्सिँदो
होइन, होस् न, तर मोमो पनि।
हाम्रोमा थिएन आज,
हामीले बनाएको छौँ त
थिएन।
ओइ मोमो पनि कति धेरै हो, चम्ची ल्याउ न तातो।
यता ल्याउनु न यता।
अनि भोलि
ए त्यो त सकेर पो चुपचाप बसेको।
ए अनि माग्नु पर्दैन?
होइन नन भेज। ए हाम्रो
ए फेरि संस्कारमा त बस्नु।
फेरि
मोमो बाबा किन?
अचार खाने?
अँ
किन तङमा नखानु भएको ज्वाइँ?
म अलिक ठाडा छु त्यही त।
आज
ए हो,
नमिसाउनु हुने केही हुँदैन, सुत्ने त हो।
ए, अचार त के हो नि, यस्तो खाइन्छ।
के को पार्टी थियो हौ अनि मिस्टरको चाहिँ?
होइन, मलाई नै मात्रै पिरो भएन,
मोमो खानु न नि अलिकति
मोमो पुग्यो,
अचार त पिरो छ नि, जिब्रै
दिदेऊ न नि।
थप्नु न ड्याडी।
नाचिरहेछ। मेरो त जिब्रो परर गरौँ,
ड्याडी किन?
मलाई त टिमुर मात्रै कडा लाग्यो।
होइन, टिमुरले चाहिँ परर गरेको हो,
तर पिरो पनि छ,
तर टिमुर अलिक धेरै हालेको छु मैले। छ्या धेरै नै खाइयो क्या।
तर यस्तै हुनुपर्छ टिमुर।
लु है, यिनीहरू किन लाउरेको बुहारी नभएको?
अब चाहिँ के अगायो भन्दैमा त्यस्तो चाहिँ नगर न हौ।
त्यही त, this is too much.
को हो त्यो भन्नु?
होइन खै कसरी त्यस्तो कोही कोही चाहिँ छ नै।
म
शैलीले अँगायो भन्दैमा अनि के फेलेलै पार्नुपर्छ।
हाम्रो फेरि लौरेको बुहारी चाहिँ अलिक डेन्जर छ है।
उसले मोमो मात्रै चिकन
तिमीले अघि खाएको होला।
सरी सरी, भ्याउ आयो मलाई।
खान्छ।
सब्जी।
होइन हौ, बफ हो। बफ।
10वटा निलेर पनि बफ बन्यो भने त।
धेरै एक्टिङ पार्छ खाँदा चाहिँ के हुन्छ?
के हुँदैन ल।
तँलाई बिसाउँदैन भने हुन्छ क्या?
बिसाउँदैनौ भने के हुँदैन।
खाइरहेको छु त।
अनि उता त निस्तै खाइन्छ, खाना भन्दा पनि खाँदैन त नि।
स्टार्टिङ तिम्रो काइली छ्यामाले पनि त भैँसीको मासु खाँदैन, सुकुटी त बजाउँछ।
त्यो मासु चाहिँ खानु मन लाग्दैन।
तर सुकुटीले त मलाई साँच्चै चिलाउँदैन पनि त।
आलु
चिलाउँदैन हौ, मलाई त भैँसीको मासुले पनि चिलाउँदैन, कुखुराकोले चिलाउँछ बरु।
हो, तर भैँसीको मासुले त मलाई चिलाउँछ। एकचोटि किमा नुडल्समा च्वास्सै खाएको, रातभरि सुत्नु दिएन यहाँनिर।
आन्द्रा मलाई त खै बेला बेला त्यो भैँसीको आन्द्रा भुँडीहरूले चिलाउँछ।
अनि कालो दाल त झन् डेन्जर हुँदो रहेछ।
त्यो
म त
अनि कालो दाल
त
कालो दाल त छुनै हुँदैन रहेछ।
डेन्जर।
कालो दाल त कालो दाल भइहाल्यो।
वरिपरि पलङ पलङ चिलाएर चिलाएर
लुगाहरू सुक्यो?
एउटा
एउटा नि सुकेन, घाम खतरा थियो त।
बाक्लो थियो होला नि त लुगा।
निचोरेन होला।
टन्नै निचरेको नि मैले माथि लगेर पनि निचरेको, हिजो धोएको त।
आजको आजै धुँदा चाहिँ सुक्दैन क्या, तर हिजो धोएको त सुक्नु पर्ने त।
तर मिठो साथीहरू।
एउटा
अस्ति उयसको फर्मल पेन चाहिँ माथि झुन्डाइराखेको थिएँ।
बिचरा त मेरो फर्मल प्यान्ट त।
कहाँ गयो होला, कसले लग्यो होला?
होइन यस्तो भयो, मैले यसलाई सोधेँ होइन तेरो फर्मल पेन्ट अर्को नि छ र भने, सेम थियो, यस्तो हेरेको जुदाएर नि हेरेको साइज पनि फरकै थिएन क्या। अनि एक दिन त लाएर गएँ, कस्तो मलाई सजिलै भएन। होइन यो त मेरो हुँदै होइन रहेछ भनेर मैले माथि नै लगेर सुकाएँ, कसले फालिदियो होला बिचरा। पछिसम्म थियो तर मलाई त के थाहा भनिनस् क्या, अनि मलाई त थाहै भएन
मैले पनि फेरि तर तिमीहरूलाई कस्तो नभनेको है,
पानी
तर
मेरो प्यान्ट त्यहाँ छ है भनेको भए त त्यस्तो हुँदैन थियो।
यस्तो नि त पट्याएर छोडेर गयो नि, त्यो वास्तै भएन क्या। अब तिमीहरू लुगा फाल्छौ त्यसरी थाहा थिएन नि त मलाई।
म त अलि आधी काल्चो हुने बित्तिकै फालिदिइहाल्ने।
अन्त नि म त कहिले पनि फाल्दिनँ लुगाहरू त्यसरी।
उहाँ हुनुहुन्छ एक्सपर्ट लुगा
भुँडी लाउनु, भुँडी लाउनु,
तँ पनि त फाल्छेस्।
फाल्ने।
अघि नै उता उमा पो पुर्याइसक्नु भएको हुन्छ त बोरामा।
भुँडी लाउन। म त जे पनि त्यस्तै गर्छु पो त, अलिकति यस्तोहरू टुटेको थियो भने पनि फाल्छु कि।
टुटेको
तर अस्ति हामीले बनाउँदा पनि त
तर मिठै भएको छ त।
हामी दुईजनाले त पागल जसरी खाएको थियौँ।
म त के भन्नु आँटेको थिएँ, कस्तो भुसुक्कै भुलेँ।
यो अलिक बाक्लो लाग्यो मलाई।
खै यता
यो चाहिँ हेलेले फेलेले भयो।
मोमोले नि उसको औकात देखायो।
कस्तो खालको कपाल काटेको मिन्सुले आजकल त?
स्कुलले काटिदिएको नि घरबाट
ए स्कुल खतरा
किन?
स्टाइलको काट्ने ठुलो भने अनि यति ठुलै राखिरहेको थियो। अस्ति भर्खर तिमीले 1 विक भन्दा अलि अगाडिमै काटेको है कपाल।
साह्रै छिटो उम्रिन्छ।
यो पालि खोइ धेरै सानो भएछ क्या।
यस्तो के साह्रै छिटो भन्दा नि यसपालि राम्रो कपाल काटिदिएन क्या त्यहाँ।
तिम्रो नि कपाल ठुलो छ नि त।
अनि स्कुलबाट त यस्तो कपाल बनाएर आउँछ केटा त।
उनीहरूको काटिदिने हाम्रो
भेनाको कपाल कस्तो छ कि नि, तर
के भन्दै गाली गर्दै काटिदियो हो
होइन, हामी त सरसँग गफ गर्दै मजा मात्रै कपाल काटेको
तर अहिले त हामी जस्तै भएको छ त यो।
मतलब छ हो।
भेना जस्तो छैन त अनुहार, भेना जस्तो छ र
कपाल चाहिँ आमाकै गएको होला, थोरै बाक्लो पनि छैन।
होइन होला, हामी जस्तै छ होला।
सातो कलर।
भेना जस्तो छैन हौ।
मलाई चाहिँ त्यस्तै लाग्छ।
पहिला चाहिँ सेम लाग्थ्यो, अहिले चाहिँ फेरि हामी जस्तै लाग्छ यो।
तर उसको फेस त हातभन्दा कालो पो रहेछ त, हात त गोरो पो रहेछ त।
यो त
सबैको कहाँ त्यस्तो हुन्छ, प्रायः म्याक्सिममको हात सेतो हुन्छ।
अहिले पो यति साह्रो कालो ए गोरो भयो, पहिला
मेरो चाहिँ कालो छ है,
मेरो नि अनुहारभन्दा हात त धेरै
कति कालो थियो।
अहिले तर फेरि अलिक कालो हुँदैछ
कालो छ,
मेरो नि अनुहारभन्दा त हात कालो छ।
मिम्से, के भएर कालो भएको? मेरो नि हात कालो छ।
मेरो त गोरो छ।
तर प्रायः मान्छेको हात गोरो हुन्छ क्या यो अनुहारभन्दा नि,
उसको पनि गोरो रहेछ क्या, खै भैँसीतिर हेरौँ।
कालो छ हौ।
प्रायः मान्छेहरूको।
होइन मेरो त हात फुटेको।
मेरो त अनुहार र ऊ बराबर छ।
तर यो त मभन्दा छोटी छ, यसको औँलाहरू हेरौँ न कति लामो लामो।
यति साह्रो के भ्यासलिन नै लाउँदैनस्? छ त अनि।
लाउँछु त खै के भएको भएको यसपालि त लास्टमा आएर।
कसैको आउँछ हौ, मेरो पनि आइरहेको छ।
अबदेखि राति चट्ट हात धुने साबुन पानीले, अनि त्यसपछि त्यो भ्यासलिन च्याट्टै लाएर सुत्नु।
आमामा डेन्जर गएको रहेछ तेरो त।
म त लाउँदिनँ र पो त, लाउँदा त राम्रै हुन्छ लाउनु
मलाई
ती हामीले त होइन
अल्छी लाग्छ।
अस्ति नै भएको छ, यो 2-3 दिन भयो।
यो भाँडा माझ्दा के पो लुगा धुँदा मैले त ग्लोभ्स लगाएर होला, ग्लोभ्स लगाएर होला, मेरो त धेरै उ भइरहेछ, धेरै उ
आमामा कत्रो कत्रो यसको हात त। आमा यो त मेरो खुट्टा खुट्टा जत्रो छ त।
त्यही त, यसको त तेरोभन्दा धेरै वेट छ होला जस्तो लाग्छ।
भएको छ।
त कति हो?
कति केजी छ? म 65
स्कुटीमा बोक्दा नि मलाई यो बस्ने घ्याच्च बसे जस्तो लाग्छ कि।
म पनि 65 हो।
हो।
बढी नै रहेछस् त अनि।
तर म छोटी छु।
तर योसँग सुत्दा पनि फिल हुन्छ त, उसको एउटा ठेला बोक्नु सकिँदैन
म छोटी छु नि त। उयोलाई थामिरहेछ त।
आधी रात भरि बोकाउँछु अस्ति म त कम्ता गाह्रो भएको होला।
अँ। तर हामी सुत्दाखेरि त्यो हल्का फिल हुन्छ, उसँग सुत्यो भने भारी फिल हुन्छ मलाई त।
तर यसले त केही गर्दैन त नि।
यिनीहरू नि हाल्नै पर्ने हो।
होइन।
के हुन्छ
ल
यो त केही नै हुँदैन।
के हुन्छ नि, हामी बिचको कुरा त केही हुँदैन, अब अर्काको कुरा काटेको चाहिँ नहाल्नु।
होइन,
तिमीहरूले चाहिँ पन्स्याउँछौ, यो भाँचिन आँटेकोले त कहिले नि पन्स्याउँदैन।
अब फेरि यस्तो हो क्या,
बिचरा त्यो त कराउँछ भनेर बोक्छ होला नि, संस्कारी बुहारीले त बोक्नु पर्यो नि, अनि ल हुने इज्जत जोगाउनु पर्यो।
डरैले बोक्छ होला नि।
मेरो त किन जोग्याउनु, लाउरे ए इन्डियन लाउरे ससुराको पो जोगाउने हो त।
त्यही पनि त अहिलेदेखि सिक्नु त पर्यो नि त संस्कार।
कसले राखेको यो चाहिँ?
त्यो बेहुला चाहिँ कहाँ छ होला?
यो त जान्छ त।
ओए उयो हालेर खाऊ है मोमो।
ऊ छोप न बेबी।
ओए पर नि मोमो थियो त, के भयो होला पेलेक्कै भयो।
कुन्चेसँग साइलेन्ट लभ पर्दैछ यस्तो पुरा।
सानो बनाएको छ।
त्यही मधेसे भाइ होला नि, फुल दियो अरे त यसले
अँ, फुल पसलको ए फलफुल।
कहिले हौ?
कुन फुल आज रोज डेमा?
हिजो।
किन तँलाई देख्छ र जहिले?
अच्छा।
जिस्कै बस्छ अनि म पनि ए उहाँ फेलेले फेलेले।
आउँछ होला नि त्यहाँ। अँ, त लाउरेको बुहारी हो त, फेलेले गर्नु मिल्दैन।
अनि ऊ त लाउरेको छोरा त हो नि।
ए
अब के भएर फुल,
के कस्तो छ मान्छे त?
नत्र फेलेले फेलेले नगर है।
मैले साइकलमा आउँछ।
के भन्दै फुल दियो?
मैले चाहिँ दिएको नि।
ए तैँले दिएको?
यसले चाहिँ दियो अरे। अनि
छ्या।
ए सानो छ र?
उसको नम्बर बेबी लेखेर सेभ गरेको छ अरे त्यो दाइले भनेको।
बेबी छैन,
त्यो दाइले मलाई त्यसै भनेको छ।
फलफुलले चाहिँ लेखाएको छ।
किन
फलफुलको दाइ हो अनि फलफुलले लेखायो नि उसकै अगाडि।
कत्रो छ बच्चा कि?
ठुलो नि हौ, छ्या काप्पो
ठुलो नि।
अनि किन?
भए हौ।
ए
त्यतिकै जिस्केको?
त्यत्तिकै उनी फुल दियो अरे भन्दै दाइले मलाई सुनाउँदै थियो।
किन जिस्केको?
दाइले मलाई त्यो कागजको बनाएर तिमीलाई फुल देऊ ल अनि ल भनेर मैले दिएँ।
ए
अनि खै मेरो लागि चक्लेट आउँछ भने होइन?
आज चक्लेट डे त होइन रहेछ।
ए
चक्लेट डे त बाँकी होला।
कसले दिने रे?
त्यही दाइले दिने अरे।
त्यो दाइले दिने रे हाम्रो सेवामा।
रोज डे भनेको हिजो हो,
को दाइ?
हाम्रो कामको दाइ हौ।
आज प्रपोज डे।
पर्पोज डे हो आज।
ए किन दिने रे?
खै
चक्लेट डेमा अब
के गर्नु?
चक्लेट डेमा त जसलाई दिँदा नि हुन्छ होला नि त चक्लेट।
हो।
खै
बोयफ्रेन्डले गर्लफ्रेन्ड दिँदा राम्रो होला नि होइन?
अँ,
यो फेब्रुअरी हो नि त अहिले।
सकेसम्म त यो फेब्रुअरी महिना त सबै त्यसैको त।
प्रेम दिवस, प्रेमिल हप्ता।
ए सम्झेर हाँस्यो अब यो।
किन हाँसेको
खोइ
भन्न? भिडियो त काटिहालिन्छ नि, भन्न।
अनि यसले त्यो दाइलाई अङ्कल अङ्कल भन्दै जिस्काउँछ अरे।
यसले बुन्टीको तर्फबाट यो त नक्कली पो रहेछ त।
अँ।
यसले फेलेले धेरै गर्ने होइन नि त्यहाँ फेरि।
अङ्कल भन्छु अनि म मलाई छोरी भन्छ।
उसले चाहिँ के भन्छ? उसले पनि छोरी भन्छ। आम्मामा यिनीहरूको त।
अनि घरिघरि झुकेर दाइ भन्यो भने दाइले मलाई अङ्कल भन्ने होइन भन्छ। अनि उसले चाहिँ सुरुमा चाहिँ के भन्यो थाहा छ? त्यो तिमीलाई पुऱ्याउनु आउने छ भने चाहिँ मिलाइदेऊ न।
ए उता टिका
त्यो यो बहिनीको त बोयफ्रेन्ड रहेछ बढी त्यो। म त फेरि ए टु जेड सुनाउँछु नि सबै भनेर भन्यो, त्यस्तै नगर है तर नि मिलाइदेऊ ल।
आयो कति हाँस उठाएको यार।
अनि सिङ्गल हो भने चाहिँ अँ सिङ्गल, उसको त बिहा पनि भएन, अहिलेसम्म एउटा बोयफ्रेन्ड पनि बनाएन हो भनेको। अनि सबै मलाई त्यस्तै केटी मनपर्छ हो।
छक्क पऱ्यो होला।
ओ my God.
यिनीहरूले त मार्दै
तर त्यो भाइ त ओभर क्युट छ नि,
अँ
हो।
साह्रो राम्रो छ।
मजाको फेसहरू
चक्लेटी फेस छ।
कुन चाहिँ हौ
जस्तै अब उसको
कोरियन जस्तै छ कि
त्यो उयो?
बानीहरू पनि है बबाल छ।
ए त्यो
बानीहरू पनि राम्रो छ अहिले।
अँ
अब केटीले भगादिएर चाहिँ अलिकति केटी
तिम्रो स्टाफ मित्र हो? ए ए
त्यो दाइले
बाध्य भएको छ, तर राम्रो छ,
त्यो त्यसले चाहिँ त्यसो भनेको।
अँ
ए त्यो उयो टिकटकमा पनि फाइदा छ अरे नि।
सब कुरा राम्रो छ।
ए फाइदा।
भाइ
यस्तै हुन्छ क्या यो अहिले ऊ।
धेरै हेलेले
हेलेले बेलेले गर्दैन फाइदा।
यसरी नै जिब्रो लरपराउँछ के सिँगन साह्रै तानेर डिप्रेसनमा गयो।
होइन कि म अलिक मार्की लागेर लरबराइरहेको छु।
ए
कहिल्यै मार्की लागेको थिएन।
पहिलोचोटि लागेको फेरि
पहिलाचोटि मार्की लाग्यो।
अँ 16 वर्ष पुगिसक्यो ल।
तपाईँलाई एडिट गर्न दिइहाल्नु।
बाई बाई गर न त त्यहाँबाट।
बाई।
हेलो साथीहरू, हाम्रो खानेकुरा सक्यो। बाई बाई, कस्तो लाग्यो?
लाउरेको बुहारी पनि निस्क्यो है।
लौरेको बुहारी चाहिँ त है हुनेवाला।
तर जे जस्तो भए पनि साथीहरू धेरै हेलेले पेलेले
ल
चाहिँ नगरौँ है।
गर्नु
होइन, लिमिटमा लिमिटमा।
के हो, लिमिट चाहिँ क्रस नगरौँ। मुख चाहिँ
धेरै हेलेले भएर कात्तिके कुकुर भएर जहाँ जहाँ डुल्दै नहिँडौँ।
त्यही कन्टेन्टको लागि।
कन्टेन्टको लागि व्यावहारिक हौँ अलिक,
कन्टेन्टको लागि जहाँ जहाँ नहिँडौँ।
सक्नुहुन्छ भने यसरी हामी जस्तै घरमै बनाएर खानुहोस् बरु।
इमान्दार हौँ अलिक बुहारी भएर।
संस्कारमा बसौँ है।
ल बाई बाई।
यो चाहिँ थम्बनेल, संस्कारमा बसौँ है।
ल bye,
Thamel Thamel.
thumbnail Thumbnail संस्कारमा बसौँ।
ल bye bye, see you next video.
bye bye,
Bye guys.
ल by video.
see you next video.
यो।